हजुर, जय मसीह। मेरो नाम चाहिँ कमल थामी हो। अनि अहिले जुन समयमा प्रभुले मलाई सेवामा डोर्याउनु भयो त्यो समयबाट नै सेवामा निरन्तर रूपमा म कार्यरत छु। अनि विशेष गरी यो च्यानलमा थोरै प्रभुको वचनलाई सेयर गर्ने मौका अनि प्रभुको वचनबाट पाएका आशिषहरूलाई अलिकति बाँड्ने मौका मैले पाएकोमा म साह्रै कृतज्ञ छु, धन्यवादी छु। विशेष गरेर यो प्रभुको वचनबाट म एकतामा रहँदाखेरिको अनि फाइदा भन्ने एउटा शीर्षकमा मैले चाहिँ बोल्ने विचार गरेको छु। अनि एकता चाहिँ सबैलाई मनपर्छ है, एकतामा बस्नु अनि सबैलाई मनपर्छ। तर पनि मन पर्दा पर्दै पनि एउटा परिवारमा त्यो प्रकारको फाटो, मण्डलीमा फाटो, परिवारमा फाटो, देशमा फाटो, भाँड भैलो, दोषारोपण, ईर्ष्या अनि यस्ता धेरै प्रकारको कुराहरू चाहिँ भइराखेको छ। अनि यसको सबैभन्दा यसको दोषी चाहिँ को हो भन्ने कुरोहरू पनि आउँछ। दोषी चाहिँ अब मान्छेले कसैलाई दोषारोपण गर्दै गर्दाखेरि मान्छेले हेर्दाखेरि चाहिँ अनिखेर त्यो मान्छेलाई नै मान्छेले दोषी देख्छ। अनिखेर त्यो समस्याको सोर्स भनेको चाहिँ त्यो व्यक्ति हो भन्ने चाहिँ मान्छेलाई लाग्छ। अनि कोही कसैले चाहिँ अब मान्छेको अब अपमानहरू गरिराखेको हुन्छ, कसैले अब डाहा गरिराखेको हुन्छ, कसैले त्यस्तो प्रकारले चाहिँ अब त्यो प्रकारले मान्छेको मानहान गरिराखेको हुन्छ, खुट्टा तानिराखेको हुन्छ। अनि कति ठाउँमा चाहिँ त्यस्तो प्रकारले चाहिँ अब समस्याहरू बोकेका मानिसहरू हुन्छ। अनि समस्या बोक्दै गरेका मान्छेलाई मान्छेले जब हेर्छ तब मान्छेलाई दोषी देख्छ। अनि त्यस पछाडि त्योभन्दा अगाडि त्योभन्दा पछाडि कुन चाहिँ शक्तिले काम गरेको छ भन्ने कुरो चाहिँ मान्छेले बुझ्दैन। त्यसैको कारणले त्यो पछाडि काम गर्ने त्यो प्रकारको शक्ति छ भन्ने कुरोहरू चाहिँ विश्वासको आँखाले मात्रै देख्न सक्छ। त्यसैको कारणले गर्दाखेरि अनिखेर त्यो शक्ति, विशेष गरी त्यो शक्तिबाट चाहिँ हरेक मानिसहरूले चाहिँ छुटकारा पाउन आवश्यकता छ। छुटकारा पाउनको लागि नितान्तै जरुरी छ। विशेष गरेर हामीले व्यभिचारमा अब मान्छे फसिराखेको देख्छ। अनि व्यभिचारमा फसिराख्दाखेरि चाहिँ फस्दै गरेको चाहिँ मान्छे हो, तर पनि त्यहाँसम्म पुर्याउने चाहिँ अर्को शक्ति हुन्छ है। कसैले हत्या गर्दै गरेको हुन्छ, हत्या गर्ने चाहिँ मान्छे हो, तर त्योभन्दा पछाडि चाहिँ अर्को शक्तिले काम गरेको हुन्छ। कसैले विष सेवन गरेर मर्छ, कसैले कोही चाहिँ खोलामा हाम पालेर मर्छ, कोही चाहिँ अब झुन्डिएर मर्छ। अब हेर्दाखेरि चाहिँ मर्ने चाहिँ मान्छे हो, तर त्योभन्दा पछाडि चाहिँ अर्को शक्तिले चाहिँ काम गरेको हुन्छ। अनि त्यो शक्तिले काम गर्दै गर्दाखेरि चाहिँ अनि व्यक्तिमा पनि त्यो प्रकारको चैन हुँदैन, अनिखेर परिवारमा पनि त्यो चैन हुँदैन, मण्डलीमा पनि त्यो चैन हुँदैन, अनिखेर देशमा पनि अहिले भाँड भैलो हुनुको पछाडि चाहिँ अनि कारण चाहिँ त्यो हो। त्यो भएको कारणले धर्मशास्त्रले के भन्छ, अब एकतामा बस्नुपर्छ है, एकतामा बस्नुपर्छ, एकतामा बस्नुपर्छ। अनि एकतामा बस्नको लागि चाहिँ अब मुख्य कुरो चाहिँ हामी कसरी चाहिँ सम्भव छ एकतामा बस्नको लागि, मिलेर बस्नको लागि चाहिँ कसरी सम्भव छ भन्दा हामी सबैजना चाहिँ क्रुसको फेदमा हामी चाहिँ जानुपर्छ है, प्रभुको उपस्थितिमा जानुपर्छ, त्यो क्रुसको फेदमा जानुपर्छ। र हामीले चाहिँ आफ्नो आफ्नो सबै गल्तीहरूलाई, आफ्ना आफ्ना भुलहरूलाई, आफ्ना आफ्ना सबै कमी कमजोरीहरूलाई चाहिँ हामीले स्वीकार गर्नु अनिखेर नितान्तै अब त्यो प्रभुको वचनभित्र जानु चाहिँ नितान्तै आवश्यकता छ, त्यो जरुरी कुरा छ। अनिखेर कतिचोटि हामी धेरै ठाउँमा हामी देख्छौँ, अनिखेर अब हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब त्यो अब यहाँ अरू बाहिरी कुराहरू त गर्न अलिकति नमिल्ला, तर पनि अब हामीले गर्नै पर्दाखेरि चाहिँ अनिखेर कतिचोटि चाहिँ अब हाम्रो हामी अहिले येशूलाई हामीले पछ्याइरहेका छौँ। हामी येशूलाई अब हामीले आफ्नो प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकारेका छौँ, हाम्रो ईश्वर भनेर हामीले स्वीकारेका छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अरू ईश्वरहरूलाई नै हामीले पुज्दै आएको हो। कसै कोही बुद्धिस्ट ब्याकग्राउन्डबाट आउनुभएको छ, कोही चाहिँ अब हिन्दू ब्याकग्राउन्डबाट आउनुभएको छ। अब हामीले हेऱ्यौँ भनेदेखि अब बुद्ध भगवान्लाई नै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अनिखेर बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ धेरै उहाँले के गर्नुभयो, उहाँले चाहिँ तपस्या बस्नुभयो। त्यो बुद्धत्व प्राप्त गर्नको लागि, थोरै बलिदानले त्यो सम्भव भएन। आफ्नो परिवार त्याग्नुभयो, आफ्नो श्रीमती त्याग्नु पर्यो, आफ्नो चाहिँ आमा बाउ त्याग्नु पर्यो, आफ्नो दरबार त्याग्नु पर्यो। त्यस पछाडि धेरै टाढा पुगेर चाहिँ धेरै समय चाहिँ अब त्यो तपस्यामा समय बिताएर चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। अनि बुद्धत्वभित्र चाहिँ सबै नैतिक शिक्षाहरू चाहिँ थियो है, बुद्धत्वभित्र चाहिँ सबै नैतिक शिक्षाहरू थियो। अनि जुन नैतिक शिक्षा उहाँले प्राप्त गर्नुभयो त्यो नैतिक शिक्षा चाहिँ उहाँले मानिसहरूको बिचमा लगेर अनिखेर उहाँले चाहिँ के गर्नुभयो भन्दा त्यो शिक्षा दिनुभयो, नैतिक शिक्षाहरू दिनुभयो। धेरै मानिसहरूले उहाँलाई पछ्याउनु भयो, धेरै मानिसले उहाँलाई फलो गर्नुभयो।
अन्तमा गइसके पछाडि अनिखेर फलो गर्दै जाँदाखेरि, उहाँलाई पछ्याउँदै जाँदाखेरि अन्तमा गइसके पछाडि जब उहाँको मृत्यु भयो, मानिसले उहाँको शिक्षालाई भन्दा पनि बढी उहाँलाई नै है, उहाँकै मूर्ति बनाएर चाहिँ मान्छेले पुज्न थाले है। उहाँको शिक्षालाई चाहिँ मान्छेले लिएको भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। अनि हामी पनि अब चर्चमा जाने मान्छेहरू पनि येशूलाई जब हामी येशूलाई प्रभु र मुक्तिदाता भनेर हामीले पुजिरहेका छौँ, अनि येशूलाई हामीले त्यो प्रकारले ईश्वर भनेर हामीले पुजिरहेका छौँ। अनि हामीले पुजेका मात्रै छौँ, तर उहाँको वचनलाई चाहिँ हामी टेर्दैनौँ भनेदेखि हामी एकतामा बस्नको लागि चाहिँ कतिचोटि असम्भव हुन्छ। त्यसको कारणले गर्दाखेरि उहाँको वचन चाहिँ हाम्रो लागि नितान्तै आत्मामा जिउनको लागि नितान्तै एउटा आवश्यक कुरा हो। जस्तै अब शत्रुलाई पनि प्रेम गर्नुपर्छ, शत्रु नभएको मान्छेहरू नै हुँदैन। एउटा परिवारमा पनि त्यो प्रकारको शत्रुताहरू हुन्छ, एउटा मण्डलीमा पनि शत्रुताहरू हुन्छ, अनि खेर समाजमा पनि देशमा पनि त्यो प्रकारको शत्रुताहरू चाहिँ बढ्दै गएको हुन्छ। त्यो बिचमा पनि हामीले क्षमा दिन सक्यौँ भनेदेखि क्षमा के हो, येशूले कसरी सिकाउनु भएको छ हो त्यो कुरोलाई चाहिँ मध्यनजर गरेर हामीले क्षमा दिन चाहिँ सक्यौँ भनेदेखि है, चर्चमा गएर मात्रै हुँदैन, चर्चमा जाने आउने एउटा विधि पुरा गरेर मात्रै हुँदैन, तर उहाँले भन्नुभयो शत्रुलाई पनि प्रेम गर्नुपर्छ। हामीले शत्रुलाई प्रेम गर्न चाहिँ जान्यौँ भनेदेखि, हामीले क्षमा गर्न चाहिँ जान्यौँ भनेदेखि, त्यो परिस्थितिमा चाहिँ हामीले अब सहन जान्यौँ भनेदेखि, धैर्य गर्न चाहिँ जान्यौँ भनेदेखि चाहिँ हामी एकतामा बस्न एकदमै के हुन्छ, एकदमै रमाइलो कुरो हुन्छ। हामी एकतामा बस्न सक्छौँ है, एकतामा बस्न सक्छौँ। प्रभुले हामीलाई वचन दिनुभएको छ नि, प्रभुले हामीलाई वचन दिनुभएको छ, त्यो परिस्थितिमा चलाउनको लागि दिनुभएको छ। प्रभुले त्यो शक्ति, त्यो अधिकार दिनुभएको छ, त्यो परिस्थितिमा चलाउनको लागि उहाँले दिनुभएको छ। अब मण्डलीमा त्यस्तो प्रकारले प्रस्तुत हुने मान्छेहरू थुप्रै हुन्छ है, जो शरीर अनुसार चल्छ है, उनीहरूको पछाडि चाहिँ कुन चाहिँ शक्तिले काम गरिरहेको छ भन्ने कुरो जब हामीले देख्न सक्यौँ भनेदेखिलाई चाहिँ उहाँको वचनलाई, उहाँको दुई धारे भन्दा पनि त्यो धारिलो वचन छ, उहाँले हामीलाई दिनुभएको अधिकार छ, त्यो शक्ति छ। अनि त्यो पछाडि काम गर्ने त्यो शक्तिलाई चाहिँ हामीले लडन्तमा हामीले त्यसलाई चाहिँ हामी निष्क्रिय तुल्याउन सक्यौँ भनेदेखि हामी त्यो व्यक्तिलाई चाहिँ स्वतन्त्र दिन सक्छौँ, त्यो व्यक्तिलाई चाहिँ हामी छुटकारा दिन सक्छौँ। त्यो भएको कारणले जब हामी छुटकारा दिन्छौँ नि तब नै के हुन्छ त भन्दा ऊ पनि त्यो प्रकारको बुझाइमा चाहिँ उनीहरू पनि आउँछ अनि एकतामा रहन चाहिँ हामी सक्छौँ। अर्को एकतामा रहँदाखेरिको फाइदा के हो भन्ने कुरो चाहिँ हामी यो भजन सङ्ग्रह 133 हामीले हेऱ्यौँ भनेदेखि यहाँ के छ भनेदेखि दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा छ भनेर चाहिँ यहाँ यसरी लेखेको छ। दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरा छ, कति रमाइलो कुरा छ है, कति भलो कुरा छ। एकतामा बस्दै गर्दाखेरि चाहिँ परमेश्वरको आनन्द पनि त्यहाँ ओर्लेर आइराखेको हुन्छ। एकतामा बस्दाखेरि चाहिँ परमेश्वरको शान्ति पनि त्यहाँ ओर्लेर आइराखेको हुन्छ। एकतामा बस्दै गर्दाखेरि चाहिँ परमेश्वरको त्यो भलाइहरू पनि, त्यो परमेश्वरको भलाइ पनि त्यो बेलामा चाहिँ ओर्लेर आइराखेको हुन्छ। अनि दोस्रो कुरो भनेको चाहिँ जब एकतामा मान्छे बस्छ तब परमेश्वरको अभिषेकहरू पनि त्यहाँ बगेर आउन थाल्छ। जब एकतामा बस्छ त्यस पछाडि फेरि पनि प्रभुले जीवनको आशिष पनि खन्याउनुहुन्छ। यो चाहिँ के हो त भन्दा एकतामा बस्दाखेरि हामीलाई हुने फाइदाहरू चाहिँ यो हो है। एउटा चाहिँ के हो त भन्दा एकतामा बस्ने बेलामा चाहिँ एउटा के हुन्छ त भन्दा अनि त्यो चाहिँ साह्रै रमाइलो हुन्छ, साह्रै खुसी हुन्छ, साह्रै रमाइलो हुन्छ, आनन्द हुन्छ, त्यहाँ शान्ति हुन्छ। दोस्रो कुरो भनेको चाहिँ त्यो ठाउँमा अभिषेकहरू पनि आउँछ। तेस्रो कुरो भनेको चाहिँ भजन सङ्ग्रह 133 भन्छ त्यहाँ चाहिँ प्रभुले जीवनको आशिष पनि खर्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनिटीमा अथवा क्रिस्चियन समाजमा चाहिँ एकतामा बस्नु चाहिँ नितान्तै आवश्यकता हुन्छ है। मान्छेको मन मिल्दैन, विचार मिल्दैन है, अब हिँडेको कुरोहरू मिल्दैन, खाएको कुरो मिल्दैन, अब लाएको कुरो मिल्दैन, धेरै कुरोहरू मिल्दैन। तर पनि हामी ती सबै कुरोको बिचमा पनि हामी प्रभुको वचनलाई अनि उहाँले दिनुभएको शक्ति र अधिकारलाई हामीले चलाएर हरेक त्यो समस्यामा भएका मानिसहरूलाई चाहिँ हामीले छुटकारा दिन सक्यौँ भनेदेखि हामी एकतामा बस्न सक्छौँ। अनि एकतामा बस्दाखेरि चाहिँ हामीले यी सबै फाइदाहरू भित्र चाहिँ हामी यो आशिषभित्र चाहिँ हामी जान सक्छौँ। त्यो भएको कारणले जति पनि सुनिरहनु भएको छ, अनि जब समस्या आउँछ अनि त्यो समस्यालाई नहेर्नुहोस्, त्यो समस्याभन्दा पछाडि कुन चाहिँ शक्तिले काम गरिरहेको छ त्यो शक्तिलाई तपाईँले चाहिँ हेर्नुहोस्। अनि त्यो शक्तिसँग तपाईँको प्रार्थनामा जब लडन्त भयो भनेदेखि प्रभुले त्यो बेलामा चाहिँ विजय दिनुहुन्छ। अनिखेर तपाईँ क्षमाको कुरो त्यस पछाडि आउँछ, त्यस पछाडि प्रेमको कुरो त्यस पछाडि आउँछ, धैर्यको कुरो त्यस पछाडि आउँछ, अनि अब सहने कुरो चाहिँ त्यो बेलामा आउँछ, भलाइका कुरोहरू त्यो बेलामा आउँछ। अनि त्यो बेलामा अनिखेर फेरि पनि जब एकतामा हुन्छ धेरै प्रभुले राखिदिनु भएको त्यो आनन्द, प्रभुले राखिदिनु भएको शान्ति अनि प्रभुले राखिदिनु भएको त्यो अभिषेक, जीवनको आशिषभित्र चाहिँ तपाईँ पनि जान सक्नुहुन्छ।